मेरा भगवान रूपी दर्शक महानुभावहरूमा म कलाकार रामचन्द्र अधिकारीको कोटि कोटि प्रणाम छ। एउटा सिरियल रामसीता पारिवारिक एउटा टेली सिरियल बनेको छ। मैले बाउको क्यारेक्टर गरेको छु। मलाई आशा छ हजुरहरूले आशीर्वाद दिनुहुन्छ भन्ने, हेरेर सल्लाह सुझाव पनि पाऊँ। यो चाहिँ GS creation YouTube च्यानलबाट शनिबार 7 बजी आउँदैछ है हजुर। आशीर्वाद दिएर सल्लाह सुझाव दिनुहोला। जय होस्। जाउँ चाहिहालो।
बुबा, बुबा,
के भयो तँलाई?
बुबा, आउँदा आउँदै चिप्लेनी पाखामा चिप्लेर लडेँ।
अरे किन अप्ठ्यारो बाटोबाट आएको त तँ? ढिलै भए पनि खोलै खोलाको मूल बाटो आएको भए हुन्थ्यो। कि तैँले मलाई ढाँटिस्? कसैले हिर्काएको त होइन?
सत्य कसरी बोलौँ बुबा म? अरूले ढुङ्गाले हाने भनेर, अरूले खोज्दै जाउँ भने झन् मार्लान् भनेर म भागेर घर आएँ बुबा। आज हजुरलाई मैले ढाँटेँ, अरूले ढुङ्गाले हाने भनेर भनौँ भने हजुरको चित्त दुख्छ भनेर। हे भगवान्, मैले बुबालाई ढाँटेको छु, माफ दिनुहोला। होइन होइन बुबा, मैले ढाँटेको होइन, म आफै लडेको हो।
आफ्नै गाउँको बिष्टकी छोरी लिएर आइस, गाउँभरिकालाई शत्रु बनाइस्। मलाई त चित्त दुख्यो, डर पनि लागेर नआएको छोरो म त घरमा।
डराउनु पर्दैन बुबा, मैले ल्याएको होइन, उनी आफै आएकी हुन्, गाउँलेले कुरा काटे भनेर।
ए भगवान, कुरा काटे भन्दैमा तँसँग आइहाल्नु हुँदैन थियो क्या छोरो। अब तिनलाई पनि अप्ठ्यारो, हामीलाई पनि अप्ठ्यारो। अब ठिकै छ, गएर सम्झाउला तिनलाई पनि। ल हिँड, हामीले त भात खाइसक्यौँ, तँ मात्रै बाँकी छ, हिँड जाउँ।
हस् बुबा।
ल। होइन कति बेर लाग्यो ए, नयाँ दुलाई अनुहार जस्तो पो गर्छ त यो सुन्तली। छिटो आइज। ल जाउँ, बिदा भयौँ हामी है।
बुबा, यो झोला गरौँ छ, म बोक्छु बुबा।
ए अझै बुढो भएको छैन म, त नेरी नै छु। त जस्तो तिग्रे भएर लड्दै घाउ बनाउँदै आउने होइन, मै बोक्छु। ल त हजुर, अब डेढ डेढ महिनासम्म बसियो, हजुरहरूलाई दुःख दिइयो, अहिले बिदा हुँ है हजुर। हस् हस्, ल आइज। त्यो चिप्लिने बाटो जाने हो भने यताबाट जाने।
हस् बुबा।
ए फुपू, अब बुहारीलाई रामेलाई माइत लिएर जा भन्नु। हाम्रो रामेलाई राम्रो गरेर स्वीकारे भने बुहारीलाई राम्रै गर्नुपर्छ, होइन भने बुहारीलाई उसकै माइत लहेर दिनुपर्छ। दायाँ बायाँ केही गरे भने मलाई सम्झिनु होला, म छु नि।
हुन्छ नानी, केही पर्यो भने म तँलाई सम्झिन्छु, झट्टै आइहाल है।
भइहाल्छ नि फुपू। हाम्रो फुपाजु पनि के भएको, छोरो भनेपछि भुतुक्कै। अरूकाले त कान्छी स्वाइनीलाई कति माया गर्छन्, म त छक्कै पर्छु क्या हाम्रा फुपाजुको ताल देखेर। त्यो छोरोसँग के छ कुन त्यस्तो? अहिले अब रोएर हुन्छ? आमा पनि उस्तै हुनुहुन्छ। कमसेकम नन्दलाई सम्झाउन पर्छ नि हजुरले।
तँ जस्तो भड्काउन आउँदैन मलाई, सोझो मान्छे सोझै कुरा गर।
आफ्नो घर देखेपछि कस्तो आनन्द आयो भने।
के रे बुढा, मेरो माइतीमा डेढ डेढ महिना बसेर मेजमानी खान्जेल चाहिँ आनन्द आएन। अहिले यो रित्तो घर देखिसकेपछि आनन्द आयो।
ए बाबा, आफू जन्मिएको घर र ससुराली घरमा आकाश जमिनको फरक हुन्छ।
ए बुबा, बाटामा बसेर के झगडा गर्ने? आमा, बरु भित्रै गएर झगडा गर्नु न।
कसले झगडा गर्यो? ल
सीता, ए सीता, बुबा र आमा लिएर आई बाहिर आऊ त।
भाग्यमानी।
पर्दैन पर्दैन ठुला मान्छे पनि हामीलाई ढोकिराख्न।
अरे हेर थुतुनु, ए बुहारी, यो ढोगेर ढोगाएर कोही ठुलो मान्छे हुँदैन, नमस्कार गर्ने हो। बरु जाऊ न, चिसो पानी खाउँ लिएर जाऊ। उफ, पानी त खाना हुन्छ नि, खाऊ खाए। सीता, तिमी सानी हुँदाखेरि म तिम्रो घरमा लुगा सिलाउन जान्थेँ, अनि दिउँसो घाम चर्किया बेला तिर्खा लाग्थ्यो। बिस्टिनी तिम्री आमा क्या माटा गाग्रोमा पानी राख्या हुन्थ्यो, अनि अङ्खोरामा पानी दिनुहुन्थ्यो। कल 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 खायो चिसो पानी। त्यस्तै आनन्द आज आयो सीता, तिम्रो हातबाट पानी खाएपछि।
के बनाऊ बुवा? खाना खाएर आएको, खाना बनाऊ कि खाजा बनाऊ?
हामी त खाएर आएको, खाना खाएर आएको, अब खाजा खाने बेला हुँदैछ, तयारी गर नि त, जाऊ।
ओहो दाइ, कता?
म बजार हिँडेको भाइ। अनि कता हिँडिस् त?
म त ठुलो मम्मी ठुलो बाबा घर छोडेर हिँड्नुभयो, खोज्न हिँडेको।
किन?
घरमा झगडा परेर हिँड्नुभयो रहेछ, अहिले म खोज्न हिँडेको, घरमा हुनुहुन्न।
एहे हो र, घर छोडेर किन हिँडेछन् त धनेको बुढाबुढी?
भाउजू र ठुलो मम्मीको झगडा परेछ, त्यही भएर घर छोडेर हिँड्नु भएछ।
अनि दाइ भाउजू चाहिँ?
दाइ भाउजू नि घरमा हुनुहुन्न, दिदी मात्र हुनुहुन्छ घरमा।
ए भनेपछि गीता माइतै बस्ने हो?
अँ, अहिले माइतै बस्नुहुन्छ।
अनि सिते नि
सीता दिदी पनि राम्रै छ अहिले। अहिलेसम्म त बोलाउनु भएको छैन।
बोलाइहाल्छन् नि, तिमीहरूको सन्तान कम्ताको छ र इज्जत ढाक्नलाई? आफ्नो इज्जत त ढाकिहाल्छन् नि।
के को इज्जत ढाक्नु नि, अहिलेसम्म बोलाएको छैन।
सीताको ठाउँमा हाम्रो चेलीबेटी दमाईसँग गएको भए, दमाइनी कमिनी हामीले ल्याएको भए तिमीहरूका सन्तानले अहिलेसम्म हामीलाई पानी बाहेक गरिसक्थ्यौ, बुझ्यौ? आफ्नो भनेपछि त मजाले इज्जत ढाक्छौ होइन? त्यो हेडमास्टर बनाउँदालाई मजाले मुखभरिको जवाफ दिनु छ।
कस्तो गाह्रो भएको, हिँड्दा हिँड्दै पनि मर्ने बेला भइसक्यो।
बसौँ त एकछिन, गाह्रो भएको भएदेखि।
आइया
ओहो, कति गाह्रो, धेरै हिँडियो।
आइया, अब बुढेसकाल लागेछ। यो थकाइ मार्नुभन्दा मलाई त जिन्दगी नै सधैँको लागि थकाइ मारौँ कि जस्तो लाग्न लागिसक्यो।
त्यसो नभन न पार्वती, मेरो पनि को छ र तिमी बाहेक अरू?
कस्तो पानी तिर्खा लागेको छ मलाई त।
यस्तो सुक्खा ठाउँमा कसरी पानी पाइन्छ र त? तिर्खा त लागेको छ नि।
हुन त हो है, हाम्रो भाग्य सुक्खा लागेको छ। भाग्य त्यस्तो भएपछि कहाँबाट हामीले पानी खान पाइन्छ
कुनै दिन त फिर्ला नि भाग्य पनि, हेरौँ।
है। मलाई त फिर्ला जस्तो लाग्यो। त्यो गीतेको जस्तै राम्रोसँगले बिहे गरेर त्यस्तै घर भइदिएको भए सितेको पनि हामीलाई कति आनन्द कति खुसी मिल्थ्यो। सन्तानको लाथालिङ्ग हुँदाखेरि त यो आमाको मन त साह्रै पोल्दो रहेछ।
त्यस्तो कुरा नसोच पार्वती। अब त्यसकहाँ जानी खानी बस्ने भनेको चाहिँ अब सपनामा मात्रै हो, यो विपनामा हुनु सक्दैन। त्यसकारणले अब तिमी आफ्नो मन शान्ति गरेर बस।
कसरी शान्ति गर्नु, मेरो त मुटुको घाउ हो नि। 10 महिना कोखामा राखेर छातीको रगत चुसाएर हुर्काई बढाई आमाको मन मान्छ र? अब गएर देवर बाबुसँग बिन्ती बिसाउँछु, तैपनि सीतालाई बोलाउनुहुन्छ कि?
तेरो छोरी बोलाएर हामी पानी बाहेक भएर बस्नु छ र? जस्तो भयो नि समाजको लागिमा यो कुरा हुँदैन।
गरे गरोस्, मेरो सन्तान हो, म त बरु एक्लै बस्छु।
तेरो इच्छा पुर्याउँला कि यहीँ बस्छेस् एक्लै? ल म त हिँडेँ अब।
अरे भगवान्, यिनीहरूको सन्तानको नाकाको टुप्पामा रिस छ। सन्तानको माया कस्तो हुन्छ भने त यो आमालाई को थाहा हुन्छ। जिन्दगी पनि मेरो देख्दा त हे भगवान् गर्ने के अब नगर नि भएन, के गर्नु? जस्तो नि खप्नु पर्ने भाग्यमा लिएर आएपछि छोरी मान्छेलाई घुर्की हेर्नु न, घुर्की फेरि बसी टिक्नु पो छैन।
अम्मा र दमाई त घरै रहेछ र न त। अस्ति पानी छोयो भनेर सीतेलाई कुटेको नभनिसक्यो। साथीहरूको कुरा सुनेर 1000 रुपियाँ पैसामा आउने जाने बाटै टुट्छ है क्या।
ओ भान्जी, ए भान्जी, यता आऊ त।
नमस्कार।
नमस्कार, आऊ यता बस। अनि कहाँ पुगेर आयो त भान्जी?
बजार गएर आएको मामा। कहिले आउनुभयो त हजुरहरू?
हामी त आयौँ, 1.5 महिनाको बसाइपछि आइयो। ससुरालीमा पनि जेठान साला कोही नभएका, अब त्यहाँ बिरामी थिए, उनको उपचार गरिवरी मजाले बसेर आइयो।
हजुरहरू त साह्रै भाग्यमानी, सीता जस्तो बुहारी पाउनुभयो।
हो नानी, हामी भाग्यमानी हौँ। राम्रो कर्म गरेपछि, सबैलाई राम्रो व्यवहार गरेपछि त्यत्तिकै भाग्यमानी बनाउँछन् भगवान्ले। अनि मेरी बुहारी सीतालाई त्यो पानी छोइ भनेर कुटिया छन् रे गाउँमा। ती कुट्नेलाई चाहिँ म छोड्दिनँ है भान्जी नानी, मैले पत्ता लाउँछु।
हामीले सीतालाई कुटेको यो बुढोले पक्कै थाहा पाएछ। कम्तीको छ यो दमाई बुढो। यो बुढोले त अनुहारबाटै थाहा पाए जस्तो छ। यहाँबाट कसरी उम्किने होला त?
ओ भान्जी, के भयो?
के पनि भएन मामा। के सीताले हजुरलाई कुट्ने मान्छे यो भनेर भनिन् र?
अब सीताले त भनेकी छैनन् भान्जी, तर म पत्ता लाएरै छोड्छु, तिमी आत्तिनु पर्दैन।
सीताले भनेको छैन त के पत्ता लागेको थियो र मामा? अहिले म जान्छु है मामा,
के लिएर आयो झोलामा?
बजारबाट सामान लिएर आएको।
ए
म भोलि पर्सितिर लुगा सिलाउन आउन थियो।
होइन होइन, आजभोलि मेरो फुर्सद छैन, जाऊ गइहाल।
ल त ल।
नखर मगी
ओहो काका नमस्कार,
नमस्ते बाबु। अनि तिमी कता हिँड्यौ नि?
म बजारतिर हिँड्न लागेको काका।
हेत्तेरिका, बिहानै भनेको भए त अङ्कल भतिजसँगै आउनुहुन्थ्यो नि।
धने काकाहरू पनि आउँदैछन् अरे भने सुनेको थिएँ काका।
खै बाबु, मलाई त दाइले खबरै गरेको छैन त।
के खबर गर्लान् त, झगडा परेर आउनु लागेको अरे।
झगडा त कहिलेकाहीँ घरमा केही कुराको ठ्याकठुक भइहाल्छ नि, त्यसलाई ठुलो कुरो लिने नै होइन नि बाबु।
धने काका घर पनि भद्रा गोल, सासु बुहारीको दिनरातको झगडा, गीता दिदी पनि माइतै बस्ने, सितेको त के कुरा गर्नु।
अब चेलीबेटी भएपछि कहिले घर कहिले माइत त भइहाल्छ नि। अहिलेका जमानामा पनि त्यस्तो भनेर हुन्छ? उनीहरूको इच्छा अनुसार चल्न पाइयो नि।
ल ल काका, सबैले आफ्नो घरको इज्जत त ढाकिहाल्छन् नि। हाम्रो चेलीबेटी चाहिँ सीता जस्तै दमैसँग गएको भए तपाईँहरूले हामीलाई यो गाउँमा टिक्न दिनुहुन्थ्यो? तपाईँहरू आफ्नो त इज्जत राखिहाल्नुहुन्छ नि।
तँ मसँग जोरी खोज्छस् भने तेरो चेलीबेटी पनि दमैसँग लाइदैन, अनि थाहा हुन्छ बस्न दिने र नदिने। सानो मान्छे भएर ठुलो कुरो गर्दो रहेछ।
के थोर भएर बसेको, किन तर्सेको?
बुबा आमा कहाँ हुनुहुन्छ?
माथि किन चाहियो बुवा आमा? मैले सोध्छ भनेर। यो के भएको नटाटी भन्नु त, लडेको चाहिँ पक्कै होइन।
सीता, बुबा आमालाई कसैलाई नभन, मलाई चिप्लिने काखको जङ्गलमा जनाइहरूले ढुङ्गाले हानेको।
त्यति जाँड खाएको मान्छेले दुई चार झापड लाउनु पनि सक्नु भएन है।
माथिबाट यत्रो यत्रो ढुङ्गाले हानेपछि मैले सक्छु त।
अनि उताबाट घुमेर गएर हान्नु पर्दैन तिनीहरूलाई नि। कत्रो चुपा लागेर हिँडेर सर मात्रै बसेर हुन्छ। खोइ यो निकालिदिन्छु म यता। घाउ त चोट छैन जस्तो छ यहाँबाट।
भयो भयो, म निकाल्छु।
खोइ के भन्नु मामा घर अनि
लडेको भने।
झुट पनि कति बोल्ने, उता बस्नु त म निकालिदिन्छु। कस्तो कति दुख्यो होला है।
के भयो र बुढो?
हेर न त्यहाँ हाम्रो छोरा बुहारी कति माया प्रेम छ यस्तो।
कति संस्कारी बुहारी पाइयो हामीले, हेर त।
हुनु परिहाल्यो नि संस्कारी त भित्री नै आइसकेपछि।
त्यसो नभन न, यसरी सधैँभरि झर्केर चित्त नदुखाउ न तिमी। भोलि पर्सि बुढेसकालमा हामीलाई सहारा दिने तिनै हुन्।
ए चोर त धेरै रहेनछ।
जहिले हिँडौ त।
छोडिदेऊ भने ठिक हुन्छ।
हे भगवान्, अहिलेसम्म मैले हजुरसँग केही मागेको छुइनँ, आज म माग्दैछु। मेरो सन्तानको सबै रक्षा गरिदिनु र सबैसँग मिलमिलाप यति गरिदिनु भगवान्। म अरू कोही छैन, सहारा हजुरै हुनुहुन्छ। किनभने मेरो सन्तानबाट म धेरै पीडित छु। मेरो सन्तानको मलाई धेरै कोख छ हजुरसँग। त्यही भएर आज म एउटा दुखी आमा हजुरसँग माग्न आएको छु। मेरो खाली हात नजाओस् भगवान्।
सीता, के भयो तिमीलाई? किन टोलाएर बसेकी?
केही पनि भएको छैन बुवा।
थाहा छ मलाई। हेर, तिमीलाई लिएर आउने मान्छे सही छ, म सही छु। अरूको कुरा नसुन, हाम्रो विश्वास गर।
हस् बुवा, विश्वास छ हजुरहरूको।
भइगयो नि त। हेर नानी, कुरा सबैको सुन, तर निर्णय चाहिँ आफ्नो बुढाकै मान्ने हो के। त्यसले तलमाथि केही गर्यो भने म छु, फेरि म छु। कुरा बुझ्यौ होइन त? ल हिँड, आऊ।
नमस्ते सर, कता स्कुल हिँड्न लाग्नुभयो?
नमस्ते। अनि तिमी चाहिँ कता नि?
म त नगरपालिकासम्म गएँ।
अनि किन नि नानी तिमी नगरपालिका?
म नगरपालिकामा जागिर खान्छु नि सर।
ए हो र, मलाई त साह्रै खुसी लाग्यो नानी। आफूले पढाएको विद्यार्थी नगरपालिका जस्तोमा जागिर खाइछौ, तिमीलाई धेरै बधाई छ। के गर्नु, भाग्यले नजुराएपछि हुँदो रहेनछ। मैले त भनेका थिएँ मेरो राजुसँग चाहिँ भतिजसँग बिहा गर भनेर, तर के गर्नु, दुर्भाग्य बिहा हुन सकेन।
हो नि सर, सबै मन पराएको चिज पाउनुपर्छ भन्ने नि कहाँ छ त। कुनै कुरा मन पराएको कुराहरू त मनमै सीमित हुन्छ नि। राजुसँग बिहे गरेको भए त अहिले म पछुताउने रहेछु।
कसरी?
त्यो राजुको बहिनी सीता त रामे दोमाईसँग पो पहिला गएछ त।
सीते पहिल्यै गइसकेपछि अब त्यस्तो कुरा नगर। हाम्रो लागि सीता मरिसकी।
धन्न बचेछु, मभन्दा राम्री केटी बिहे गर्छु भन्थ्यो, गरे होला नि अहिले।
राम्रै बिहे गरे पनि अझै के बिग्रिया छ र? छोरो छँदैछ। गर्छौ त तिमी राजुसँग बिहा? म कुरा राख्थ्यौ, दुईटा बिहा नगर्ने को छ? ल नानी, तिमीलाई धेरै धेरै बधाई छ। राम्रोसँग जागिर खाऊ, अहिलेसम्म केही बिग्रिया छैन, छोरो छँदैछ। कहिलेकाहीँ यसो ट्याम मिलाएर घरतिर आऊ न। अहिले म लागेँ है त।
हस् हुन्छ, हस्।
आफ्नो त्यत्रो सम्पत्ति सम्पूर्ण हुँदा नि आज यस्तो दिन आयो है बुढो।
के गर्छौ त पार्वती, यो समयको खेल हो।
के गर्नु, कति सिर्सो भयो कि त्यो सुस्मिता। यो चाहिँ बुहारी भइदिएको भए हाम्रो भाग्य त चम्किने रहेछ नि। के गर्नु, छोरा मराले त्यस्तो अलक्षिणी मन परायो।
सबै कुरा पूर्वजन्ममा ल्याउनु पर्ने रहेछ आफ्नो परिवारसँग घोलमेल हुनको लागि।
के गर्नु, आफ्नो त यो कर्मै फुटेको। एउटा भएको बुहारी पनि गाउँलेको अगाडि नसकेको जस्तो भइआयो।
पहिला जन्मको केही साइनो थियो होला र पो सुस्मिताले यहाँ ल्याएर राखी।
आउन त आइयो, अब देउरानीले कति थोक भन्ने हो। पिरै पिर लाग्यो मलाई त यो मनमा।
कति पिर गरेकी उहाँ गोठमा छँदाखेरिमा बुहारीको पिर, फेरि यहाँ आयो देउरानीले केही भन्छ कि भनेर त्यसको पिर।
पिर त भइहाल्छ नि, जस्तो जे भए पनि आफ्नो घर जस्तो त हुँदैन नि। देउरानीहरू बसिरहेको ठाउँमा जान लाग्यो, अब आए भन्ने होला, पिर हुँदैन र।
त्यस्तो पिर नमान। अब त्यहीँ पनि केही भन्यो भने म छु, म भएसम्म तिमीले चिन्तै नमान। दस थरी कुरा नसोच, थाकेको मान्छे सुत, अब म पनि ढल्किन्छु।
के गर्नु, आमाको जस्तो मन बाउको हुँदो रहेनछ। खुकुरीको चोट त अचानकलाई थाहा हुन्छ, खुकुरीलाई कहाँ थाहा हुन्छ। निन्द्रा त के लाग्ला, तैपनि ढल्किनु पर्यो। गाह्रो, लास्टै गाह्रो भएको छ। आइया कम्मर कति दुखेको। आइया होइन, के लाएर आएकी यस्तो?
राम्री त लाएर आएको छ नि मेरो छोरीले,
सकेको छैन त बुवा?
एकदम राम्रो छ नि। ओहो, मेरो छोरीले कति राम्री देखेको ल।
मेरो यो छोरी यति लक्षणको छ कि यो गर्भमा आएदेखि हामी धेरै हुने खाने भएको है बुढा।
हो नि,
अनि दुब्लाई छे यो
अब के गर्नु त, यस्तै हो। अब खानापिना त्यति राम्रो छैन, त्यसैले पनि दुब्लाकी होला नि।
भयो नि। ज्वाइँको माया चाहिँ यसरी पाएको छ मेरो छोरीले,
राम्री भएको छैन आमा?
साह्रै राम्री भएको छ। यो चाहिँ अलिक कस्तो कस्तो देखियो के।
कति राम्री देखेको ल मेरो छोरी त ल।
हाँसेपछि त 3 दिनको भोक पनि हराउँछ मलाई त। उसको हाँसै राम्रो लाग्छ मलाई, होइन त?
लक्षण के थियो नि त यो।
हो नि,
माया लागेर भएको नि आमा।
माया त सबै छोरछोरीको सन्तानको लागिहाल्छ आमालाई। मेरो कान्छी छोरी भएर माया लाग्यो नि बुहारी।
पार्वती के भयो?
सीता कस्तो सपना देखेछु। सीता त हाँस्दै हाँस्दै अँगाल मार्न आएको देखि। अलिकति कामनाबाट लडी के मलाई देखेर आत्तिएर आउँदाखेरि।
सपनाको कुरा सत्य हुँदैन के, नरौ तिमी।
हेर केटो, अब गाउँमा बिष्टहरूले बालीमा सिलाउनु छोडे, अब ज्यालातिर लागेका छन्। यो गाउँमा बसेर केही उन्नति गर्न सकेला जस्तो छैन। अब बाउ छोरा बजारतिर झरौँ, 10-8वटा मेसिन जम्मा गरौँ, ज्याकेट फ्याक्ट्री खोलिदिउँ, कसो?
हुन्छ बुबा।
यी बाउ छोराको पत्यार लाग्दैन मलाई केही कुरामा पनि। खोइ कहिले बाजा टोली बनाउने भनेको छ, कहिले बजारतिर झरेर जाकेट फ्याक्ट्री खोल्ने भनेको छ। डुब्लाउ है डुब्लाउ, मलाई त केही कुराको नि पत्यार लाग्दैन। कुनै कुराको टुङ्गो भए पो। तिमीहरू पो मलाई आमा जस्तो सोच्दैनौ त, म त तिमीहरूको माया गर्छु नि। गर्मीको बेलामा लाउनलाई ला तँलाई यो गन्जी।
आमा, गन्जी त घरमै थियो नि, मामाको घरमा दिएको पैसाले किनेर ल्याउनु भएको होला, नल्याएको भए भइहाल्थ्यो नि।
मेरो घरमा यस्तो सारी कामा ढल्काएर बसेको चल्दैन, तेरो माइतमा चल्छ यस्तो लुगा लाउनलाई। जात अनुसारको लुगा पनि लाउनु पर्यो नि मेरो घरमा त। ल यो ला। अनि बिहे गरेको मान्छेले त झपक्कै गलाभरि यो पोते लाउनुपर्छ, गला नै बल्ने गरेर। अनि यो लगाएर फेर्न गइहाल। यस्तो फुली लाउनुपर्छ कि बुलाकी पनि बनाइदिएला। ल
मुख छुच्चो भए पनि मन चाहिँ सफा छ है मेरी कान्छी बुढीको। बुहारीलाई छोरालाई कति माया गर्छिन्।
जा भनेको यो लुगा फेर, के पहिला टल्ल परेर हेरेर बसिरहेको।
त पनि ज्याकेट लाएर बसेको छस्, गर्मी भयो होला। जा लुगा फेरि आमाले ल्याइदिएको गन्जी। जा।
हरियो पटुका बाँध्नुपर्छ, पटुका चाहिँ म पछि ल्याइदिउँला।
ए पटुका ल्याउन चाहिँ बिर्स्यौ। अनि मेरी प्यारी बुहारीलाई छोरालाई त्यतिका ल्याइदिएछौ सामान, मलाई चाहिँ केही ल्याइनौ?
कति पात्तिका यो बुढा पनि, म सिँगै छु त तपाईँको लागि, के चाहियो अरू?